आज त होइन, तल उस भएर साल्ने छैन मलाई कुन।
त्यसको ढाड राम्रो बाबु पैसा दिनु रहेछ कि त्यसले। अनि गिफ्ट भोलि पनि आज कसरी नै हजुरबामा आइपुग्छु।
पैसा।
ल मेरो श्रीमानले चाहिँ हेर्नु न, बाँस उहाँले रोप्नु भएको बाँस कति काम लाग्यो अहिले है बुढा, हरेक कुरामा काम लाग्यो उहाँले रोप्नु भएको बाँस। हेलो हेलो साथीहरू, हजुरहरू सम्पूर्णलाई यस समयमा सल्लाह राई टुवेल युट्युब च्यानलमा एकदम हृदयदेखि नै स्वागत गर्न चाहन्छु। Welcome to my YouTube channel है त साथीहरू। अनि के छ हजुरहरूको खबर? हिजो आज के गर्दै हुनुहुन्छ? आज चाहिँ भने साथीहरू म चाहिँ यहाँ तल बाहिरतिर थोरै थोरै कामहरू सकाएर यहाँ आएर एकछिन बसिरहेको छु। अनि आज चाहिँ अब हाम्रो चाहिँ त्यो सुँगुर चाहिँ बेचिसकेको, अब नयाँ ल्याउनु पर्ने छ होइन। अनि आज चाहिँ काट्न आउँदै हुनुहुन्छ पर दाईहरू। अनि हामी चाहिँ गाउँमा चाहिँ कसरी सुँगुरहरूको काट्दो रहेछौँ, अर्थात् सोलुखुम्बुमा चाहिँ कसरी चाहिँ होइन यतातिरको सुँगुर मासु व्यापारीहरूले चाहिँ सुँगुर रेडी गर्नुहुँदो रहेछ भनेर म तपाईँलाई सर्टकट छोटकरीमा देखाउने छु है त साथीहरू। अब पालेको पनि धेरै भयो होइन, अब त्यही पारिरहेर पनि के भन्छ फाइदा नहुने, अनि अब बेच्नै पर्यो। एकदमै गुणी एकदमै ज्ञानी थियो होइन छनु चाहिँ, तर के गर्नु साथीहरू। ल यस्तै छ साथीहरू, अनि भिडियो हेर्दै गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने यस समयमा उपस्थित हुनुभएको छ यस ठाउँमा अर्थात् यस च्यानलमा भने लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। आउनुहोस्, आजको भिडियो कस्तो हुन्छ त हेरौँ है त साथीहरू। आउनु।
उनीहरूको बाइक हुन्छ।
तर हामीभन्दा अगाडि खान्छ र त।
अब त पहिलाको संस्कारहरू बिर्सिसक्यो।
त्यो लाखेको त्यो मुकुन्द जस्तै भइसक्यो यार।
ड्युमा भइसकेको थियो त्यो त।
यो त उहिले भैँसीको छाला त बुढाहरूले राखेर खान्थ्यो नि, त्यस्तै भयो।
सेम मुकुन्द। एउटा पाकेको त्यो आज नाममा आइपुग्छ नि।
आज त होइन, तल उस भएर साल्ने छैन मलाई कुन।
त्यसको ढाड राम्रो बाबु पैसा दिनु रहेछ कि त्यसले। अनि गिफ्ट भोलि पनि आज कसरी नै हजुरबामा आइपुग्छु।
पैसा।
यो अहिले सुँगुरको भित्रै निकाल्दै गर्नुभएको भाइले बेच्नुहुन्छ पर बजारमा, त्यो भएर उहाँले चाहिँ बनाउँदै हुनुहुन्छ। उता चाहिँ आन्द्राहरू त्यहाँ रगतहरू निकाल्दै हुनुहुन्छ। आजबाट मेरो ठुलो सुँगुर पनि काटिसकियो साथीहरू। हेर्नु त अब डोकोहरू मिलाउँदै हुनुहुन्छ दाइहरूले। अब डोकोहरू मिलाएर त्यो पुरै डल्लै सुँगुर चाहिँ सट्ट बोकेर लानुहुन्छ। चारजना आउनुभएको रहेछ। यसरी बनाउँछ है साथीहरू हाम्रोतिर चाहिँ बजारतिर बेच्ने सुँगुर चाहिँ यसरी बनाउनुहुन्छ, देख्नुभयो होला तपाईँहरूले। अब अर्को किन्ने बेला आयो साथीहरू। ल मेरो श्रीमानले चाहिँ हेर्नु न, बाँस उहाँले रोप्नु भएको बाँस कति काम लाग्यो अहिले है बुढा, हरेक कुरामा काम लाग्यो उहाँले रोप्नु भएको बाँस।
अनि
अहिले हेर्नु न मासु राख्नलाई पनि काम लाग्यो।
खै थाहा छैन।
सबै यसरी राख्ने आधा चाहिँ हेर्नुहोस् त, वा है कस्तो राम्रो छ भने मासु, सुँगुरको मासु यसरी झुन्ड्याएर राख्ने भन्दै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ।
अहिले फेरि म मिल्दैन अहिलेदेखि।
यिनीहरू चाहिँ कति झगडा गर्छ नि, उता हेर्नु चाहिँ सिरानी खाने हो। छि ब्याड बोय है, ब्याड बोय, लु ब्याड बोय भयो है अनुग्रह। अथेत त्यो कपडामाथि लड्ने मान्छे झन् ब्याड बोय, सबसे ब्याड बोय है।
तिम्रो ज्योमेट्री बक्स ल्याउ न।
ल लु बस, लु लु दादाले यहाँ होमवर्क सिकाउने, लु गर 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 होमवर्क गर। ए हो र बेल कति खान्छौ त मासु, खाऊ न ग्वाम ग्वाम खाऊ है खाऊ लु, कति खान्छौ मासु।
यहाँ समात त रेट यहाँ एकछिन।
ऊ त्यता नि मासै मासु बाबाले राखिदिनु भएको रहेछ। म त यत्रो धेरै मासु लिएँ जस्तो त लागेको थिएन बुढा,
हो।
म त कम नै लिएँ जस्तो लागेको थियो कि मासु त।
आज म कति केजी भयो के थियो?
कहाँ केजी सेजी हामीलाई थाहा हुन्छ त, उहाँहरूले डल्लै लानुभएको, यो त बाबाले राख्नुभएको रहेछ। म त थोरै मात्रै देखिरहेको के, यत्रो छ भने म त लु अहिले नै, अहिले बेलुकै लु यहाँ घरमा आएपछि थाहा पाएँ।
ऊ कपडामा लाग्छ है तिम्रो, अलग्ग गर है, अलग्ग।
मासु।
म त वाक्कै भइसक्यो त्यो के अरे यो के अरे यसको बासनाले के।
हातबाट।
हो जाऊ जाऊ जाऊ, पर लेखा पढ, आफ्नो काम गर,
कलर गर्ने।
आफ्नो काम गर है। बाबा जस्तै गुड बोय हुनुपर्छ है बाबा, हेर कति बोय हुन्छ। ल पढ, लु पढ बाबा, ल ल सलाम छ, लु जाऊ लु जाऊ, बसेर पढ।
ल मम्मी सामान छ। मम्मी कुन चाहिँ कलर लाउने?
जुन लाए नि हुन्छ होला नि त नि कलर त।
लु अनि लु
त्यो सक्न लाग्नुभयो मेरो छोराको हात गरिसक्यो। धेरै मासु खाएकोले गर्दाखेरि अहिले चाहिँ झोल लाएर थोरै बनाएर खाउँ है भन्ने सल्लाह गरेर हामी चाहिँ झोल लाएर यहाँ थोरै मासु बनाएको छौँ है त। ल छोरा बस, लु बस बस बसेर।
आया अब मासु खानुपर्छ।
बुढा दिउँसो मासु खाएकोले नि हामी त अहिले त यो त्यही भएर सादा हल्का सुपमा बनाएको मासु पनि दिउँसो पनि मासु त्यो भुटेको मासु खाएकोले गर्दाखेरि। ल छोरो तिमीलाई कस्तो हुँदैछ? स्कुलबाट आएर तिमीले त खासै धेरै खायौ नि मासु आज।
अघि स्कुलबाट आएर खाएकोले त्यति मात्र खानु छैन।
हो ल लु ल मजाले खाऊ, आज सुप मात्रै बनाएको के, दिउँसो पनि मासै खाइयो त्यही भएर।
मम्मी
अनुग्रहलाई कस्तो हुँदैछ? यता हेर्नु पर्यो नि त, अब उता हेरेपछि त अनि फेरि।
मिठो लाग्दैन।
हो ल लु, सबैले दिउँसो मासु खाएर मासुले दिउँसो कस्तो जिउहरू न कस्तो भइरहेको छ यो बोसोले गर्दा र म त थोरै मात्रै खानु पर्ला।